10 वर्ष एकै ठाउँमा एउटै थलोमा भएर कार्य सम्पादन गर्ने कुरा सामान्य कुरा छैन क्या। हेर्नुहोस्, यो त यो स्थानीय हो नि त। स्थानीय भनेको आम जनचासोका विषयहरू, जनसरकारका विषयहरू, अब जनताका हरेक तह र तबकाका विषयहरू ठोक्किने ठाउँ हो कि यो ठाउँ भनेको कुनै फिल्टर भएर आउने होइन नि त। यो त जस्ता पनि जति बेला पनि आउने हुँदाखेरि धेरै चुनौतीपूर्ण थियो र पनि 10 वर्ष यसरी थेगेर काम गर्नु, निर्विवाद ढङ्गबाट, विवादरहित ढङ्गबाट गर्ने कुरा चुनौतीपूर्णै थियो। तेस्रो कार्यकाल त्यो सम्भव नै छैन, त्यो चाहना झन् हुने कुरा पनि भएन, त्यो बढी दुई कार्यकाल बढी भयो भनिसकेँ मैले। अब भोलि अब अरू तहको जिम्मेवारीमा रहेर पनि त धेरै गर्न सकिन्छ, त्यो हिसाबले गर्ने कुरालाई झन् बढी गर्न सकिन्छ भन्ने कुराहरू हो। भरतपुरमा मुख्य मुख्य सडक पूर्वाधारको योजनाहरू, अरू भौतिक पूर्वाधारका योजनाहरू होइन, अब सडकहरू सबैतिर बने, बाटाहरू बनेका सडकमा झिलिमिली भए र अब नारायणी तटबन्धनका योजनाहरू, राप्ती तटबन्धनका योजनाहरू होइन, अब महानगरपालिकामा अत्याधुनिक सिटी हल योजना अगाडि बढिराखेको छ, प्रशासकीय भवन अगाडि बढिराखेको छ, अब किसानका खेत खेतमा चाहिँ सिँचाइको व्यवस्था भएका छ, बोरिङहरू भूमिगत जल सिँचाइ मार्फतबाट नारायणी लिफ्टलाई अत्याधुनिक गरिएको छ। यी सारा चिजहरू छ होइन, विकासको सबै चिजहरू छ, नागरिकले सुविधा पाएका छन्, सबै छ। तर अब अलिकति रोजगारीको पाटो हो, युवाहरूलाई रोजगारी उद्यमशील बनाउने, युवाहरूलाई स्वावलम्बी बनाउने र एउटा स्वरोजगार बनाएर उहाँहरूलाई चाहिँ त्यो खालको वातावरण होइन, रोजगारमूलक वातावरण बनाउन अबको टर्कारो आवश्यकता छ। र एउटा कृषि प्रधान देश हुनुको नाताले कृषिमा पनि अलि अत्याधुनिक एउटा आधुनिकीकरण गरेर कृषिमा पनि अलि नयाँ ढङ्गले, परम्परागत होइन कि लागत कम गरेर उत्पादन बढ्ने कसरी हो भन्ने कुरातर्फ अबको दिनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनकि अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको कृषि नै हो। हाम्रो यहाँको भरतपुरको त ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू छैन नि त, त्यसले गर्दा कृषिलाई नै बनाउनुपर्छ भन्ने हो। त्यसलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, अब त्यसलाई कसरी हुन्छ त्यतातिर पनि जानुपर्छ। रोजगारीको कुराहरूमा पनि अबको दिनमा हामीले कदम चाल्नुपर्छ, अबको आवश्यकता त्यो हो भन्ने लाग्छ। अब बनेका पूर्वाधारहरू अगाडि बढ्दै गर्दा अरू निरन्तरतामा जाँदै गर्दाखेरि एउटा सुविधा, सेवा सुविधाको पाटोमा चाहिँ एउटा भनौँ न आधुनिक सहर, भरतपुरलाई एउटा आधुनिक सहर बनाउने सन्दर्भमा हरियाली सहर होइन, उज्यालो सहर, सुरक्षित सहर होइन, भरतपुरलाई एउटा चाहिँ समृद्ध सहर बनाउने अभियानमा हामी अगाडि बढिसक्यौँ। अब त्यही कामहरूलाई अलिकति आउने दिनमा चाहिँ जोडेर लानुपर्छ, अबको आवश्यकता त्यो हो भन्ने लाग्छ।